रासोपाप्रति जनता वितृष्णा त होइन, जनता वितृष्णा त जसले धेरै नेपालमा शासन सत्ता सम्हाल्यो उसैसँग वितृष्णा हो। तर अहिले पछिल्लो चरण के भयो भने जब रासोपालाई सहकारीको मुद्दाले लागेर नेतृत्व नै भित्र गइसके पश्चात रासोपा भनेकै रबि, रबि भनेकै रासोपा भन्ने कारणले गर्दा नयाँ टिम बन्छ भन्ने जुन आश जनतामा थियो, जुन भरोसा थियो, त्यो भरोसा चाहिँ भन्छ एउटा निराशामा पैदा भयो कि भन्ने खालको परिस्थिति सिर्जना भयो। किनकि जो रासोपामा हुनुहुन्छ उहाँहरू क्षमतावान पनि हुनुहुन्छ, उहाँहरू शक्तिशाली पनि हुनुहुन्छ, नेतृत्व गर्न सक्ने पनि हुनुहुन्छ, नहुने होइन। तर त्यो पार्टी बन्ने दिशामै गएन। त्यसले पार्टी निर्माण गर्ने कुरामा त्यो रबि दाई बिना त्यो पार्टी निर्माण हुनै नसक्ने परिस्थिति किन सिर्जना भयो भन्ने कुरामा आम जनसमुदायले प्रश्न गरेका छन्।
तर अहिले रबि लामीछाने हिरासत गइसकेपछि, कारागार चलान भइसकेपछि अनेकौं प्रश्न आए। सँगसँगै रबि लामीछानेको न्यायको लागि सर्वोच्चको लागि पनि गइसकेका छन्, मानव अधिकार समेत गइसकेका छन्। रविको लागि मरिहत्ते गर्नुपर्ने आवश्यक छ?
वास्तवमा यही चाहिँ अत्यन्त जटिल प्रश्न बनेर उब्जिएको छ। अहिले आम जनताले भनेको र सारा राजनीति गर्न चाहने र देशमा केही गर्न चाहने मान्छेहरूले भनेको कुरै के हो भने रासोपाले अब रबि लामीछानेको पछाडि नलागेर पार्टी निर्माणको अभियानमा जानुपर्छ भन्ने मान्यता सबैको छ। तर उहाँहरूको फेरि बाध्यता भनौँ, एउटा राजनीतिक धर्म पनि रबि लामीछानेकै कारणले यो पार्टी स्थापित भयो, रबि लामीछानेकै कारणले यो पार्टीले यतिका धेरै सिट जित्यो, अरू त सबै नयाँ मान्छेहरू हुनुहुन्छ, अरू त धेरै समय भएको छैन। अब यही मान्ने बन्ने प्रक्रियामा अथवा पार्टी निर्माणको प्रक्रियामा जोडिएका मान्छेहरू न हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले गर्नु स्वाभाविक हो। तर उहाँहरू अब पार्टी निर्माणको प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारा के हो त भन्ने कुरामा स्पष्ट ढङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारा निर्माण गर्ने प्रक्रियामा चाहिँ लाग्नु भएन भने अब मलाई लाग्छ 84मा साँच्चीकै फेरि रासोपाको नै 84 हुन्छ कि भन्ने डर पैदा भएको छ।
होइन, काङ्ग्रेसले बीपी भुल्न पर्यो, रासपाले रबि भुल्न पर्यो, माओवादीले प्रचण्ड भुल्न पर्यो, त्यस्तै एमाले केपी ओली भुल्नु पर्यो, तर किन सकिरहेका छैनन्?
होइन, भुल्ने कुरा र वास्ता नगर्ने भन्ने कुरा फरक हो, भुल्ने कुरा र अन्त ध्यान दिने कुरा फरक हो। जस्तो रासोपाले रबि भुल्ने भनेका होइनन्, रबि लामीछाने रासोपाका संस्थापक सभापति हुन् भन्ने कुरा सबैलाई थाहा छ। तर समय र परिवेशले के भनिराखेको छ भने एउटा तपाईँको सभापति त हो, तर तपाईँको सभापतिको मात्रै पछाडि लागेर देश बन्दैन होइन। यदि सभापति जोगाउने हो भने, यदि रासोपाले भन्न खोजेको कुरा चाहिँ जनताको बिचमा लाने हो भने अब ढिला भयो। देश निर्माण गर्ने मोडल तयार गर्नको निम्ति तपाईँ जानुहोस्, जनताको बिचमा तपाईँहरू जानुहोस्, सङ्गठन निर्माणमा तपाईँहरू जानुहोस् र उत्पादन नेपालमा भएका उत्पादनलाई कसरी नेपालमै बजार व्यवस्थापन गर्ने भन्ने विषयमा तपाईँ जानुहोस् होइन। जनताको दैनिकी समस्यामा तपाईँ जानुभयो भने तपाईँको रासोपाले भन्नु खोजेको कुरा पनि पाइन्छ, देश पनि बन्छ भनेर जनताहरूले भनिराखेका छन्। तर रासोपाको नेताहरूको ध्यान त्यता जान सकेको छैन होइन। र मुख्य कुरा के छ भने यदि रबि लामीछाने 84सम्म ननिस्किने हो भने रासोपा पार्टीको अवस्था त गाह्रो भयो, कुनै पनि सिट नजित्ने अवस्थामा पुग्यो पार्टी।
त्यो त तपाईँको कल्पना हो, तर अहिले हेर्नुहोस् एमाले भित्रकै केही नेताले रबि छुट्छन् भनेर भनिसकेका छन्।
होइन, रबि लामीछाने छुट्नुपर्छ भन्ने त म पनि हो क्या, तर मलाई डर कहाँ लागिरहेछ भने रबि दाईको नाममा यति बेला चाहिँ सहकारीकै झन्डै आधा दर्जन मुद्दा छन्। त्यसपछि अर्को दुईटा मुद्दा रबि दाईले अघिल्लो पटक सरकार निर्माण गर्ने बेलामा सम्झौता गरेका मुद्दाहरू छन् क्या, साटेका मुद्दाहरू छन् क्या।
साटे
नागरिकताको मुद्दा र पासपोर्टको मुद्दा त रेडी भएर बसेको छ होइन।
त्यो बिउतिन सक्छ
अब उहाँहरूले खाँदै खाएको छैन भनेर हुन्छ नि, मैले गरेकै छैन भन्ने मुद्दामा त उहाँ फसिरहनु भएको छ भने पासपोर्ट त उहाँको हो नि, नागरिकता त उहाँको हो नि होइन।
प्रमाण।
अनि उहाँले पहिले भने पनि मैले त याद गरिनँ होइन, मलाई ज्ञान भएन त्यही भएर भन्ने तरिकाले पहिले भने, तर यो मुद्दा पहिला चल्थ्यो, तर किन चलेन भन्दा रबि लामीछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री भएर सरकारमा सहभागी हुने परिस्थिति बन्यो नि त होइन। मैले आज पनि के भनिरहेको छु नि, रबि लामीछानेको नेतृत्वमा जुन नेपालमा राजनीतिक शक्ति बन्यो त्यसले ठुलो नेपालको राजनीतिक परिवर्तनमा एउटा तरङ्ग पैदा त गर्यो, त्यो पार्टी चाहिन्छ पनि।
आजै पनि रबि लामीछानेका पार्टीका साथीहरूले चाहिँ अब 48 लाख सदस्य पुग्यो के के भनिरहनु भएको छ, त्यो राम्रो कुरा है, त्यो पुग्या हो भने होइन। हर्क साम्पाङले पार्टी बनाउन खोजिरहनु भएको छ, फेरि यता हेर्नु, हर्क साम्पाङले पार्टी बनाउन खोजिरहनु भएको छ। रबि लामीछानेको पार्टी एउटा दुर्घटनामा परेको छ, पार्टी नै दुर्घटना पर्यो क्या, सभापति मात्रै होइन, पार्टी दुर्घटनामा पर्यो। र सभापतिको कारणले पार्टी दुर्घटनामा नपार्नुहोस्, तपाईँहरू पार्टीलाई चलायमान बनाउनुहोस् होइन। मैले आज पनि के भनिरहेको छु भने रबि लामीछानेको पार्टी जरुरी छ मुलुकलाई। अहिलेको तीन दलीय भ्रष्टाचारयुक्त तीन दलीय राजनीतिक सिन्डिकेट तोड्नको निम्ति रबि लामीछानेको पार्टी जरुरी छ मुलुकमा। तर कहाँ भयो भने रबि लामीछाने समस्यामा पर्ने बित्तिकै पार्टी दुर्घटनामा पर्यो। आज पनि मलाई लाग्छ, म गलत छैन भने आज पनि डिपी अर्यालहरू, स्वर्णिम वाग्लेहरू रबि लामीछानेलाई हिरासतमा गएर नभेटिकन पार्टीको एजेन्डा अथवा पार्टीको बैठक अथवा पार्टीको आगामी कार्यक्रम बनाउन सकिरहनु भएको छैन। तपाईँहरू स्वतन्त्र हुनुहोस् पहिला। राष्ट्रिय स्वतन्त्र पार्टीका बाहिर हुनुभएका लिडरहरू स्वतन्त्र रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक कार्यक्रम, भावी कार्यक्रम, भावी रणनीति, चुनावी कार्यक्रम, भोलि जनताको बिचमा जाने कार्यक्रम, मुलुक बनाउने कार्यक्रम बनाउनेको निम्ति तपाईँहरू स्वतन्त्र हुनुभयो भने पार्टी पनि बन्छ, देश पनि बन्छ। होइन तपाईँहरू यो अकर्मण्यतामा लागिरहने हो भने अब हर्क र बालेनले पार्टी बनाउँछ भनेर मान्छेले सोचेका छन्। अब बालेन शाहले पार्टी नबनाउने भइहाले, पार्टी बनाउँदैनन् बालेन शाहले। बालेन शाहले जे गर्छन् महानगरमै गर्छन्। अब उहाँलाई पनि जेल हाल्ने षड्यन्त्र सुरु भएको चाहिँ छ फेरि। त्यसले गर्दा पार्टी बनायो भने हर्क साम्पाङले बनाउँछ। अबको नयाँ पार्टी भनेको हर्क साम्पाङ, अब कुलमान घिसिङहरूले पनि पार्टी बनाउँछन् कि भन्ने आश त छ नेपाली जनतालाई। अब फेरि एउटा तबकाले चाहिँ कुलमान घिसिङ माओवादीमै जान्छन् भन्ने पनि छ। तर खैर कुलमानले बनाउन नबनाउन, तर हर्कले पार्टी बनाउँछन्। अबको पार्टी भनेको हर्कको पार्टीले केही गर्छ कि भन्ने चाहिँ आम जनतामा पर्ने हुन्छ। तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी जुन उत्साह र उमङ्गका साथ आएको थियो त्यो प्रति चाहिँ आम जनताको आशा भरोसा आज पनि छ। तर तपाईँहरू राजनीतिक नेतृत्व तयार गर्नुहोस् न। तपाईँहरू नेपाली जनतालाई एउटा चाहिँ सुसज्जित गर्न सक्ने, नेपाली जनतालाई सङ्गठित गर्न सक्ने राजनीतिक नेतृत्व तयार गर्न सक्नुहुन्छ भने फेरि पनि त्यो पार्टी बन्न सक्छ है। त्यो पार्टीले फेरि पनि आज पनि रासोपासँग धेरै मान्छेको आश छ है, धेरै मान्छे रासोपामा लाग्न तयार भएका छन्। तर अब सभापतिको मुद्दालाई थाँती राखेर जनताको मुद्दामा फर्किन जरुरी भयो रासोपाले।
अब रबि छुट्छ भन्ने खालको जुन खालको प्रसङ्ग थियो, रबि छुट्न सक्ने सम्भावना छ कि छैनन्? अर्थात् उच्च सर्वोच्च जान बित्तिकै रविका समर्थकहरू हाँसिहाल्नुपर्ने र अहिले जसरी कारागार चलान भइरहेको छ त्यो कारागारमा पस्न बित्तिकै उहाँको दुश्मनीहरू चाहिँ ताली बजाइहाल्नुपर्ने आवश्यक छ कि छैन?
कारागारमा छिर्ने बित्तिकै उहाँलाई फसाउन चाहने मान्छेहरू खुसी हुनै पर्ने अवस्था त छैन। तर एउटा कुरा चाहिँ के छ भने अहिलेको रेटमा छुट्नु भएन भने उहाँ कम्तीमा एक वर्षभन्दा बेसी जानुहुन्छ कि, ढुक्क हो कि, त्यसमा दुई मत छैन।
ढुक्क हो।
एक वर्षभन्दा बेसी त पछाडि त चुनाव लागिसक्छ।
यो मानव अधिकार आयोग अहिले जसरी जानुभएको छ नि, त्यो मुद्दाले असर पार्छ कि पार्दैन?
यस्तो छ कि नेपालको मानवाधिकार आयोग, नेपालको न्यायालय सबै एकदम सम्मानित छ, केही पनि भन्न मिल्दैन वास्तवमा होइन। मानवाधिकार आयोगको चाहिँ चरम मानव अधिकार हनन भएको ठाउँमा मानवाधिकार आयोगको एउटा भूमिका हुन्छ। यो विषयमा पनि मानवाधिकार आयोग के अरे हननको विषयमा त अत्यन्तै यो ऊ हुनुपर्ने हो, तर त्यति धेरै भूमिका सरकारले टेरिहाल्ने खालको भूमिका हुँदैन मानवाधिकार आयोगको। हेर्नुहोस्, मैले उहाँहरूको अपमान गर्न खोजेको होइन होइन, तर देखिन्छ होइन हरेक कुरामा हामी आशिका तामाङको विषयमा गयौँ मानवाधिकार आयोग होइन, विभिन्न विषयमा घटनाक्रमले के पुष्टि गरेको छ भने एउटा पर्यवेक्षकको भूमिका, ए त्यस्तो नगर्नु है गरेछ भने भन्ने खालको चाहिँ छ मानवाधिकार आयोगको। तर जुन किसिमको हस्तक्षेपकारी भूमिका हुनुपर्ने त्यो छैन। एउटा मानव अधिकार आयोगबाट केही राहत मिल्दैन रासोपा पार्टी र रबि लामीछानेलाई, यो कुरा ढुकाउनु भयो हुन्छ। अर्को कुरा के छ भने जुन रिट निवेदन दायर गर्नुभएको छ सर्वोच्चमा, एउटै मात्रै आश भने त्यो, त्यहाँबाट पनि पार लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। र सर्वोच्चमा उहाँहरूले उच्चको विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता गर्नुभएको छ नि, सर्वोच्चमाको प्रोसेसै तपाईँको एक वर्ष लाग्छ कि, सर्वोच्चको प्रोसेसै एक वर्ष लाग्छ। त्योभन्दा बरु फैसला गर्नेतिर जानुहुन्छ उहाँहरू, फैसला गर्नेतिर जाँदाखेरि पनि तपाईँको कम्तीमा एक वर्षभन्दा माथि लाग्छ। त्यो भएर विडम्बना अब के भने 84मा रबि लामीछानेलाई कुनै पनि हालतमा नेपालको जनप्रतिनिधि नबनाउने खेल हो होइन। कतिपय उहाँले आंशिक गल्ती त गर्नुभयो होला, तर खेल चाहिँ के भने रबि लामीछाने 84को चुनावमा चाहिँ रिङ आउट हुनुहुन्छ, जसरी पनि गराउने भन्ने खेल हो होइन। त्यसमा अब परिस्थिति कस्तो बन्छ, घटनाक्रम कस्तो बन्छ, अब अहिलेको सरकारको स्ट्राटेजी यत्तिकै हार्डलाइनर जान्छ कि अलिकति सफ्ट वे खोज्छ भन्ने कुराले अलिकति असर पार्ला, नत्र भने रबि लामीछाने 1-1.5 वर्षभन्दा माथि नै थुनिने सम्भावना म आफूलाई त्यस्तो लागेको छ।
अहिले जसरी एउटा सामाजिक सञ्जालमा भिडियो आइरहेको छ, रबि लामीछाने एकदम टोलाएको जस्तो, रोएको जस्तो देखिने, त्यो भिडियो साँच्चीकै भित्रको वास्तविकतालाई उजागर गरेर एआईले बनाइयो कि अर्थात् काल्पनिक भिडियो जस्तो लाग्छ?
यस्तो छ। फेरि रियालिटी चाहिँ के हो भने भित्र गयो जानेको अवस्था त्यस्तै हुन्छ 1-1.5 महिनासम्म त्यहाँ घुलमिल हुनै सकिन्न। त्यो आफ्नो जति ठुलो मान्छे पनि यति त्यो ठुलो मानसिक प्रेसरमा हुन्छ, उसले केही सोच्न सकिरहेको हुँदैन होइन। किनकि त्यहाँ चाहिँ सयौँ मान्छे हुन्छन्, सयौँ खालका चाहिँ घटनाहरू हुन्छन्, त्यो बिचमा आफूलाई उसले एकदम कुहिरोको काग जस्तो महसुस गर्छ र एकदमै साँच्चीकै टोलाउने कुरा स्वाभाविक हो त्यो। तर 1-1.5 महिनापछि चाहिँ बल्ल बानी पर्छ, त्यहाँभित्र बस्ने बानी पर्छ, साथीहरू बन्छन्, त्यसपछि छलफलहरू हुन्छ, राजनीतिक नेतृत्वहरूले किताबहरू पढ्नुहुन्छ, अनि अब पत्रपत्रिका पढ्नुहुन्छ, त्यसको आधारमा धारणाहरू बनाउनुहुन्छ, छलफल गर्ने एउटा समूह पनि हुन्छ, यसो गफ मिल्नेसँग गफ गर्न पनि पाइन्छ। त्यसपछि मात्रै बल्ल अलिकति हो होइन, नत्र 1-1.5 महिना त त्यो एआईले बनाउने हुनसक्छ, त्यो भिडियो रियल हो कि के हो चाहिँ म भन्न सक्दिनँ। त्यसरी त्यो भित्रको कुरा सहजै बाहिर आउँदैन आउँदैन, फेरि चाहिँ ढुक्क हुनुहोस्। उपत्यका बाहिरका एक दुईवटा कारागारका अब कसैले नियत बसै गर्न खोज्यो भने आउन सक्छ, तर केन्द्रीय कारागारको कसैले चाहेर आउँदैन। त्यो चाहिँ केन्द्रीय कारागार नियमावली र कारागार प्रशासनले अनुमति दिएर खिचेका मात्रै आउँछन् होइन, त्योभन्दा बाहिर चाहिँ छिर्कै आउँदैन। ढुक्क हुनुहोस्। त्यो
यो प्रशासनको कुरा गर्दा कारागार प्रशासनले जेलको अवस्था जीर्ण छ, वरिपरिको ग्राउन्ड जुन वालहरू त्यो पनि व्यवस्थित छैन, कुनै पनि बेला जे पनि हुन सक्छ, हामी थेक्न सक्दैनौँ भन्नुको सङ्केत भोलि हुने दुर्घटनाबाट बच्ने प्रयास गरेको हो पहिले नै।
यस्तो छ। अब यति ठुलो षड्यन्त्र त नेपालमा हुँदैन हेर्नुहोस्। फेरि हुँदैन भन्दाखेरि केही मान्छेहरू कारागार के अरे हिरासतभित्र नि मरे होइन। चितवनमा तरुण दलको चाहिँ सभापति, चितवनको चाहिँ तत्कालीन उपसभापतिलाई ऊभित्रै हानेर तालचाले हानेर मारियो भन्ने छ, उसमा हिरासतमै बितेका हुन्। नेपालमा कारागारै सेटिङ गरेर त्यस्तो गर्छन् भन्ने त लाग्दैन। तर यस्तो चाहिँ हो, अब सरकार जुन किसिमबाट लागेको छ त्यो चाहिँ रबि लामीछाने आफैले प्रेसर महसुस गर्नु चाहिँ स्वाभाविक हो फेरि, किनकि सरकारले 80-90 दिनसम्म घुमाएर हैरान पारेकै हो होइन, विभिन्न जिल्ला लगेकै हो, सबै हिसाबले हेर्दाखेरि रबि लामीछानेलाई त्यो कुराको प्रेसर भएको हुनसक्छ। र अब त्यस्तो जीर्ण कारागारमा राख्नु पनि हुँदैन। हाम्रो नेपालका कारागारहरू छन् त्यस्ता, नभएको होइन, फेरि स्रोत साधन चाहिँ अत्यन्त अभाव छ हाम्रोमा, र त्यो जीर्ण राखेर कसैको ज्यानमाथि तलमाथि खेलवाड गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन, चाहे त्यो सरकार होस् चाहे त्यो प्रशासन होस्, कसैलाई पनि छैन। त्यस कारण त्यस्ता कुराहरू चाहिँ मर्मत हुनुपर्छ, सुधार हुनुपर्छ। र फेरि अर्को कुरा के भने हामीले भावनात्मक रूपमा त मात्रै बगेर हुँदैन, कतिपय कुरा कानुनमा आकर्षित हुन्छ र कानुनले चाहिँ गर्न सक्छ, भेट्न सक्छ भने त फेरि दुःख नदिने भन्ने त छैन।
अब यो भिआइपीले एउटा थिति नै बसालिसकेको थियो पक्राउपछि हस्पिटल बस्ने, तर रबि लामीछानेले चिरिरहेका छन्। त्यो पुरानो पुरानो पुस्तालाई दबाउनको लागि गरे कि अर्थात् हुनुपर्ने यही हो भनेर लागि परेका छन् कि कहिलेकाहीँ अरूलाई देखाउँदा देखाउँदै आफू खाल्टोमा पर्ने प्रयास त गरिरहेका छैनन्?
त्यो दुइटै कुरा हो, खाल्टोमा पर्ने प्रयास पनि हुन्छ एउटा। अर्को हस्पिटल बस्ने सन्दर्भमा अब बाहिर हिरासत बस्दाखेरि उहाँले हस्पिटल बस्नु भएन, त्यो अत्यन्त राम्रो कुरा हो। तर अहिले कुरा के छ भने अहिले चाहिँ जटिल बिरामी बाहेक, जस्तो दुर्गा प्रसाईलाई क्यान्सर सर्भाइभर भनेर हस्पिटल राख्ने कुरा भइराखेको छ। उनी क्यान्सर सर्भाइभर भएको कारणले क्यान्सरको उपचारै गर्नको निम्ति चाहिँ उनी बाहिर बस्न सक्छन्, नत्र प्राय कारागारमा भएका मान्छेहरू तपाईँको चाहिँ कारागार हस्पिटलै हुन्छ, प्राय अरू हस्पिटलमा बस्दैन। कारागार चलान भएका मान्छे हिरासतमा जस्तो सजिलै हस्पिटल बस्ने एक्सेस चाहिँ गाह्रो हुन्छ। जटिल किसिमको बिरामीभन्दा बाहेक अन्त हस्पिटल बस्न पाइँदैन। त्यस कारणले गर्दाखेरि अब रबि लामीछानेले जे हस्पिटल नबस्ने चाहिँ जुन प्रण गर्नुभएको त्यो राम्रै कुरा, किनकि वर्षौँ हस्पिटल बस्न पनि सकिन्न, त्यो त वर्षौँ बस्नु पऱ्यो नि त। किनकि कारागार चलान भएपछि त हिरासतमा गयो 20-25 दिन मात्रै हो, कारागारै चलान भइसके पश्चात त वर्षौँ हस्पिटल बस्नुपर्छ। त्यस कारण उहाँले गर्नुभएको एकदम राम्रो पनि हो। फेरि उहाँ नयाँ पुस्ताको नेता पनि त हो, त्यति आँट त गर्नुपर्छ। फेरि
भनेपछि गलेका छैनन्।
गलेका छैन, गल्नुपर्ने कारण पनि छैन। किन गल्ने? तपाईँको 2-4 वर्ष जेल नबसी त नेतै होइन नि। यहाँ त बुझ्न पर्ने, बुझाउनु पर्ने होइन, चाहिँ सङ्घर्ष गर्नुपर्ने, दुःख पाउनुपर्ने, हन्डर ठक्कर खानुपर्ने विषयहरू पनि होला नि त। नत्र उनलाई मात्रै चिट्ठा पर्नुपर्ने त पनि होइन होला नि त। 6 महिना पार्टी बनाउनु बित्तिकै गुरुरु तपाईँको चौथो दल भएर होइन, फिल्मी शैलीमा सबै कुरा परिवर्तन हुँदै गएको। अब चाहिँ न दोस्रो तेस्रो दलमा आउनुहुन्छ कि त्यति छिटै छुट्ने परिस्थिति बन्यो भने भन्ने कुरा
भनेपछि रबि लामीछाने यति बेला कारागार चाहिँ सर्टिफिकेट लिनको लागि गएका हुन्, नेताको लागि।
हो। त्यस्तो पनि हुनसक्छ। नेपालको राजनीतिक परिदृश्यले त्यही देखाउँछ, किनकि नेपालको प्रचलन त्यस्तो छ नि त।
हामी भिडियोको अन्त्यमा पनि छौँ। राजसभाका समर्थक र यो भिडियो हेरेर बस्ने हाम दर्शकलाई तपाईँको व्यक्तिगत विचार चाहिँ के छ, ठ्याक्कै केही सन्देश छ?
व्यक्तिगत विचार केही पनि छैन। अब नेपालमा राजनीतिक सिन्डिकेट तोड्नुपर्छ छिटै छिटै, नतोडिकन हुँदैन। यो राजनीतिक सिन्डिकेट तोड्नको निम्ति सबै जनसमुदायले अहिले होइन, चुनाव लागेको बेला सोच्नु जरुरी छ होइन। 84 आउँदैछ, चुनावको बेला सोच्नु जरुरी छ। त्योभन्दा अगाडि सकिन्छ भने आन्दोलनबाटै यो सिन्डिकेट तोडेर प्रत्यक्ष निर्वाचन कार्यकारीमा जानुपर्छ। अनि रासोपा लगायतका नयाँ पार्टीहरूलाई चाहिँ के छ भने अब जनताको बिचमा जान ढिला नगरौँ र जनताको एजेन्डा बोकेर हिँड्न ढिला नगरौँ भनेर भन्न चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।